आर्मीसँग कोशीको हार, आर्मी क्लबको शानदार जित। त्रिभुवन आर्मी क्लबको पुरुष टोलीले पनि जितबाट नवौं एनभीए भलिबल च्याम्पियनसिपको सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कबड हलमा आर्मीले कोशी प्रदेशलाई 3-0 ले हराएको छ। कडा चुनौतीका बावजुद आर्मी पहिलो सेटमा 25-23, दोस्रो सेटमा 27-25 र तेस्रो सेटमा 27-25 ले विजयी भएको हो। यो सँगै आज महिलातर्फ एपीएफ र न्यू डायमन्डको पनि जित भएको छ। महिलातर्फ एपीएफ र टिपटप न्यू डायमन्ड स्पोर्ट क्लबले पनि विजयी सुरुवात गरेका छन्। आज भएको दिनको दोस्रो खेलमा एपीएफले मध्य प्रदेश खेलकुद परिषदलाई 3-0 को सोझो सेटले हराएको छ। समूह ए को एपीएफ पहिलो सेटमा 25-4, दोस्रो सेटमा 25-5 र तेस्रो सेटमा 25-4 ले विजयी भएको हो। एपीएफकी Niruta Thagunna player of the match घोषित भइन्। यो समूहमा हिजो नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेश खेलकुद परिषदलाई 3-0 सेटले हराएको थियो। त्यसअघि पहिलो खेलमा न्यू डायमन्डले चुली उभा क्लबलाई 3-0 को सोझो सेटले हराएको हो। समूह बी को एकतर्फी खेलमा न्यू डायमन्डले पहिलो सेटमा 25-10, दोस्रो सेटमा 25-5 र तेस्रो सेटमा 25-15 ले विजयी भएको हो। यो सँगै आज आर्मीको खेल तपाईहरूलाई कस्तो लाग्यो अनि महिलातर्फको खेलबारे तपाईहरूको प्रतिक्रिया के छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।